गरी बधाईका कामनाहरू व्यक्त गर्न चाहन्छु। यसै हाम्रो जेनजीहरूको आन्दोलन सम्पन्न भई र आफ्नो कार्यभार सम्हाल्नुहुने पूर्व न्यायाधीश सुसिला कार्कीजीलाई बधाईका कामनाहरू व्यक्त गर्न चाहन्छु। विशेष गरी यी कार्यकालहरूमा एउटा उच्च स्तरीय र राम्रो वातावरणसँग हाम्रो देश नेपाललाई अगाडि बढाउनुहुनेछ भन्ने एकदम आशा र अपेक्षा गर्दछौँ हामी युवावर्गहरू। र त्यसै गरी जति पनि यस आन्दोलनमा खटी आफ्नो योगदान बिताउनुहुने सम्पूर्ण जनजी युवा वर्गहरूलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छौँ। यी यहाँहरूको योगदानले गर्दाखेरि अहिले हाम्रो देश नेपालमा पहिलो नारी प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभएको छ सुसिला कार्कीजीलाई धेरै धेरै बधाईका कामनाहरू व्यक्त गर्न चाहन्छौँ। जति हामी युवाहरू तथा देशवासीले हजुरप्रति आशा र अपेक्षा राखेका छौँ, ती आशा अपेक्षाहरू पुरा गर्दै जानुहुनेछ भन्ने पुनः पनि आशा र अपेक्षाहरू गर्दछौँ। र अवश्य पनि यी युवाहरूको आशा अपेक्षा मेहनतहरूलाई अवश्य कदर गर्दै हजुरले पाउनुभएको यो उच्चस्तरीय ओहदालाई सदुपयोग गर्दै अगाडि बढाउनुहुनेछ भन्ने आशा अपेक्षा गर्दछौँ। र हाम्रो देश नेपाल भने एक देश नेपाल हो भनेर एउटा अर्थतन्त्रमा अगाडि बढाउँदै ल्याउनुहुनेछ भन्ने आशा अपेक्षा गर्दछौँ। र अवश्य पनि हजुरहरूको यो मेहनत अनि योगदानलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दछौँ। जनजी युवा भाइ बहिनीहरूलाई लगायत हामी सम्पूर्णलाई विशेष गरी अबको दिनहरूमा केही कुराहरू राम्रो र अगाडि बढेको हाम्रो देशहरू देख्न पाइन्छ भन्ने आशा अपेक्षा गर्दछौँ। पूर्व तथा न्यायाधीश सुसिला कार्कीज्यूबाट अहिले नवनियुक्त प्रधानमन्त्रीको रूपमा उहाँलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट पनि यहाँलाई बधाई तथा शुभकामनाहरू व्यक्त गर्न चाहन्छौँ। भन्दै हाम्रो देशलाई उच्च स्तरीय ओहदासम्म पुर्याउनुहुनेछ भन्ने आशा अपेक्षा गर्दछौँ। जो घुसखोरीहरू जस्ता व्यक्तित्वहरूलाई अन्त्य गर्दै हाम्रो देशको नामलाई पनि उच्च स्तरीय ओहदामा पुर्याउनुहुनेछ भन्दै हजुरहरूलाई बधाईको कामनाहरू व्यक्त गर्न चाहन्छौँ। जति पनि यस टिममा खटिनु भएको छ र आफ्नो पद ओहदाहरू सम्हाल्नु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी पूर्व तथा ऊर्जा मन्त्री कुल्माङ घिसिङ सरलाई पनि धेरै धेरै धन्यवाद र बधाईको कामना व्यक्त गर्न चाहन्छौँ। किनभने योभन्दा पहिलेको दिनहरूमा विद्युत प्राधिकरणमा हुँदाखेरि हामीहरूले लोड सेडिङ जस्ता ती कुराहरूलाई झेल्न परेको थिएन र तत्कालै विद्युत प्राधिकरणबाट उहाँले राजीनामा दिएको, लगातारै लोड सेडिङहरूका जस्ता अनेक कुराहरूबाट हामीले झेल्दै थियौँ सम्पूर्ण जनताहरूले। र यी कुराहरूलाई पनि अवश्य पनि आफ्नो उच्च स्तरीय ओहदामा गइसकेपछि यी कुराहरूलाई विशेष मध्यनजर गर्दै जनताको आवाजलाई सुन्दै अवश्य पनि ती हाम्रो देश नेपाललाई अझै अगाडि लग्नुहुनेछ भन्ने हामी युवा वर्गहरूबाट आशा र अपेक्षाहरू पनि व्यक्त गर्दछौँ। विशेष गरी त यहाँसम्म यो आन्दोलनमा खटिनुहुने सम्पूर्ण जनजी युवा भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद र हजुरहरूलाई सलाम भन्न चाहन्छु। सम्पूर्ण जनजी टिमलाई।
र त्यसमा अब हामी पनि जेनजी नै हौँ हैन। र विशेष गरी देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको मन मस्तिष्कमा बस्न सफल हुनुहुने विद्युत प्राधिकरणका पूर्व उर्जा मन्त्री दीपक खड्का सरी कुलमान घिसिङजीलाई धेरै धेरै बधाईका कामनाहरू व्यक्त गर्न चाहन्छौँ। र विद्युत प्राधिकरणको नामबाट एकदम उच्च स्तरीय नामलाई अगाडि बढाउन चिनाउन सफल हुनुभएको थियो भने अबको बसाइमा अझै पनि तपाईँको माथि जिम्मेदारीहरू धेरै बढेका छन्। ती जिम्मेदारीहरू अझ राम्रो र उच्च स्तरीय तरिकासँग सबैको माझ आफ्नो निर्वाह गर्नुहुनेछ भन्ने आशा अपेक्षा व्यक्त गर्दछौँ। र अबको आउने चुनावहरूमा सिधै प्रधानमन्त्रीहरूको पदमा देखिन पाइयोस्। जस्तै हाम्रो देशहरू नेपाल पनि छ कुनै ठाउँमा भनेर अहिले मान्छेले नेपाल भनेपछि त्यति अर्थतन्त्रमा कमजोरी भएको देश नै भनेर पनि चिन्छन् भने अर्थतन्त्रमा नै हाम्रो देश बलियो छ भन्ने कुराहरू देखिनेछ भन्ने आशा र अपेक्षा गर्दछौँ। सम्पूर्ण युवाहरूबाट भन्न चाहन्छु, विशेष गरी बधाईका कामनाहरू व्यक्त गर्न चाहन्छु। सम्पूर्ण जति पनि यस आन्दोलनमा सहभागी हुनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अहिले जेनजी युवाहरूले बनाउनु भएको देश र पुरानो भ्रष्टाचार राजनेताहरूलाई अन्त्य गर्दै अहिलेको विषयमा आजबाट हाम्रो देशमा नयाँ र नयाँ सरकार गठन भई अगाडि बढिएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ टक्राउन चाहन्छु। यो हजुरहरू तथा हाम्रो नेपालमा अहिले सरकार बनिसकेको देख्दा हामी पनि अत्यन्तै खुसी नै छौँ भन्न चाहन्छु। विशेष गरी नवनियुक्त प्रधानमन्त्री सुशीला कोइरालाजीलाई पनि बधाईका कामना व्यक्त गर्न चाहन्छु। लगायत उहाँसँग सहकार्य गर्दै अनेक पद र ओहदामा खटिनुहुने सम्पूर्ण युवावर्ग लगायत सम्पूर्णलाई धेरै धेरै बधाईका कामनाहरू व्यक्त गर्न चाहन्छु भन्दै हजुरहरूको सामु।